जबसम्म कर्मचारीले सहयोग हुँदैन तबसम्म देशको काम हुँदैन। सत्य कुरा हो। अस्थायी सरकार बनाउनु इलेक्टेड गभर्मेन्ट हो यो, जो भए पनि अस्थायी सरकार, यसको पिरियडिकल इलेक्सन हुन्छ, जनताले भोट हाल्छन्, आउँदैन, हार्छ। तपाईँहरू एउटा भएपछि त उहाँ पेन्सनसम्म भएको भए हुनुहुन्छ नि, तपाईँहरू कुनै दायित्व छैन देशका प्रति। कसो यसको जिम्मेदार को हो यस्तो देशको दुर्गतिको? व्यापक छलफल गरौँ। पोलिटिसियन मात्रै हो कि ब्युरोक्रेसी पनि हो? किन काम भइरहेको छैन आज यहाँ? त्यो व्यापक छलफल गरौँ। हामी त के इलेक्ट्रिक 5 वर्ष हारो जित्यो त्यो अरू पछि आउने हो। तपाईँ त पेन्सनमा हुनुहुन्छ नि, काहीँ कामै भएको छैन, दुर्गति छ देशको। यसको व्यापक छलफल चाहिँ हुनु जरुरी छ। बजेट बाटो बन्दैन, कर्मचारी जाँदैन, जिल्लामा जहाँ आउँछ साइन गरेर फर्किहाल्छ, बस्दै बस्दै। त्यसकारण चाहिँ नि यसको सबैभन्दा महत्त्वपूर्ण यसको चाहिँ हुनुपर्छ। हेर्नुहोस्, यो आज देशको दुर्गतिको को हो जिम्मेदार? अब केही काम भएको छैन। एउटा बाटो बनेको 25 वर्षपछि बाटो पुगेकै छैन। हेर्नुहोस् न, त्यो बाटो बनाउने कसले हो हामीलाई थाहा पनि छैन। इन्जिनियरले बनाउने हो, पैसा पुगेन भने कहाँ दिन तयारै छ सरकार, खोज गरेर दिउँला के भयो? देशभर त्यस्तै अवस्था छ। त्यसो हुनाले यसको व्यापक छलफल हुनु जरुरी छ। हेर्नुहोस्, पोलिटिसियनमा दोष दिएर के हुनेवाला छैन। जबसम्म ब्युरोक्रेसीको सपोर्ट हुँदैन तबसम्म देश अगाडि बढ्नै सक्दैन। त्यसो हुनाले यस मिनिस्टर भनेर काम हुनेवाला छैन। यहाँ सबै ठाउँमा हुँदा हुँदा चाहिँ के छ भनेदेखि अहिले ब्युरोक्रेसी त कहाँसम्म छ भनेदेखिलाई स्थानीय तहसम्म ब्युरोक्रेसी छ, लोकल ब्युरोक्रेसी छ, प्रान्तीय ब्युरोक्रेसी छ, के भन्छ प्रदेश ब्युरोक्रेसी छ, केन्द्रीय ब्युरोक्रेसी छ, खै त्यही पनि काम भएको छैन। को हो जिम्मेदार यसको? त्यसो भए उनीहरूलाई छलफल गरौँ, व्यापक छलफल गरौँ। त्यसो भए अहिले भनेको स्थायी गभर्मेन्ट हो तपाईँहरू, दुई मात्रै छैन, स्थायी सरकारै हो। स्थायी सरकारले काम गरेर के गर्ने? कहाँ देश अगाडि बढ्नेछ? सरकारले हस्तक्षेप गरेको छ भने भन्नुहोस्, खुलेर आउनुहोस् न, कसले गरेको छ, कहाँ गरेको छ।